नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौं प्रमुख समाचारबाट। कांग्रेस गुल्मी सभापति पन्थीको रेसुङ्गा नगरपालिकामा प्रमुखको लागि उम्मेद्वार बहुमतका साथ विजयी हुने पन्थीको दावी। गुल्मीमा तीन स्थानीय तहमा दुई पार्टीका उम्मेद्वारले गरे मनोनयन दर्ता, अन्य दलहरूले वैशाख 12 मा दर्ता गराउने। पश्चिमी वायुको प्रभावले मध्य र पश्चिम तराईमा तातो हावा, विशेष बुलेटिन निकाल्दै महाशाखा। र महिला गोल्ड कप फुटबलको उपाधि नेपाल पुलिसलाई एपीएफ क्लब 1-0 ले पराजित।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। रेसुङ्गा नगरपालिकाको प्रमुखमा नेपाली कांग्रेस गुल्मीका सभापति खिलदोज पन्थी उम्मेद्वार बन्नु भएको छ।
जनताको प्रत्यक्ष जीविकोपार्जनसँग जोडिएर काम गर्ने नेताका रूपमा परिचित नेपाली कांग्रेस गुल्मीका सभापति पन्थी नगरपालिकाको प्रमुख पदका लागि उम्मेद्वार बन्नुभएको हो। यही वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा गुल्मीको रेसुङ्गा नगरपालिकाको प्रमुखमा सभापति पन्थीलाई नेपाली कांग्रेस लुम्बिनी प्रदेशले उम्मेद्वार बनाएर पठाएको हो। पन्थी रेसुङ्गा नगरपालिका 6 भुवनपानीका बासिन्दा हुनुहुन्छ। 46 वर्षीय पन्थी 2046 सालदेखि निरन्तर नेपाली कांग्रेसको राजनीति गर्दै आउनु भएको छ। 8.5 वर्षसम्म नेपाल तरुण दलको जिल्ला अध्यक्ष भएका पन्थी यसअघिको जिल्ला अधिवेशनमा अत्याधिक मतले सभापतिमा विजयी भई संगठनलाई चुस्त पार्दै र विशेष गरी युवा पुस्ताको बढी मन जित्दै आउनु भएको छ। नेपाली कांग्रेसले प्रत्यक्ष जनताको जनजीवीको सँग जोडिएर काम गर्ने भएकोले आफू नगरपालिकामा बहुमतका साथ विजयी हुने नगरपालिकाको प्रमुखका उम्मेद्वार तथा नेपाली कांग्रेस गुल्मीका सभापति खिलदोज पन्थीले दावी गर्नुभयो। नेपाली कांग्रेस गुल्मीका सभापति खिलदोज पन्थीले कांग्रेस पार्टी विपन्न, गरिब र दलित समुदायको पार्टी भएको बताउँदै आउनु भएको छ। पटक पटक मन्त्री बन्दा एउटा खोलामा पुल नबनेको गुल्मीमा सभापति पन्थीको पहलमा तमघास सिमलटारी खण्डको सडकमा पक्की पुल बन्न लागेका छन्। पन्थी आफू सत्ता बाहिर रहेर पनि गुल्मी जिल्लाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँ बजेट माग गर्न बारम्बार सरकार समक्ष पुग्ने गर्नुहुन्छ।
यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि तीन स्थानीय तहमा दुई पार्टीका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्।
नेकपा एमाले दुई स्थानीय तहमा दुई गठबन्धनबाट एउटा स्थानीय तहमा उम्मेद्वारको मनोनयन गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। नेकपा एमाले जिल्लाको मुसिकोट नगरपालिका र इस्मा गाउँपालिका र गठबन्धनबाट मालिका गाउँपालिकामा उम्मेद्वारको मनोनयन दर्ता गरेको जिल्ला निर्वाचन अधिकृत माया कुँवरले बताउनुभयो। मुसिकोट नगरपालिकामा नगर प्रमुखमा जीवन खरेल, उपप्रमुखमा गंगा श्रेष्ठले मनोनयन दर्ता गर्नुभएको छ। त्यस्तै वडा नम्बर 1 को वडा अध्यक्षमा नारायण थापा, वडा नम्बर 2 को वडा अध्यक्षमा महेन्द्र घिमिरे, वडा नम्बर 3 को वडा अध्यक्षमा शङ्कर राय माझी, वडा नम्बर 4 को वडा अध्यक्षमा जुक्त छन्त्याल, वडा नम्बर 5 को वडा अध्यक्षमा ऋषिश्वर अर्यालले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै वडा नम्बर 6 को वडा अध्यक्षमा खडक बहादुर खड्का, वडा नम्बर 7 को वडा अध्यक्षमा हरिहर सापकोटा, वडा नम्बर 8 को वडा अध्यक्षमा नारायण सापकोटा, वडा नम्बर 9 को वडा अध्यक्षमा रामकृष्ण कणेलले मनोनयन दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा नगर प्रमुख उपप्रमुख सहित 8वटा वडामा नेकपा एमाले जितेको थियो भने एक वडामा नेपाली कांग्रेसले जित हात पारेको थियो। नगरमा 3 ठूला दल छुट्टै छुट्टै निर्वाचनमा गएका थिए। त्यस्तै इस्मा गाउँपालिका अध्यक्षमा हिरा एसी र उपाध्यक्षमा विमला खत्रीले मनोनयन दर्ता गराउनु भएको छ। गाउँपालिकाको वडा नम्बर 1 को वडा अध्यक्षमा नामबहादुर कुँवर, वडा नम्बर 2 को वडा अध्यक्षमा राजेन्द्र विक्रम कुँवर, वडा नम्बर 3 को वडा अध्यक्षमा ज्योतिराज कुँवर, वडा नम्बर 4 को वडा अध्यक्षमा राजु बस्नेत, वडा नम्बर 5 को वडा अध्यक्षमा नारायण पैयानी र वडा नम्बर 6 को वडा अध्यक्षमा हिरा जीसीले मनोनयन दर्ता गराएका छन्। इस्मा गाउँपालिकाको उपाध्यक्ष पदमा विमला खत्री दोस्रो कार्यकालका लागि उपाध्यक्ष पदमा उम्मेद्वार बन्नु भएको छ। उपाध्यक्ष पदमा राजीनामा दिएर दोस्रो कार्यकालको लागि उपाध्यक्षको उम्मेद्वार बन्नु भएको हो। यो गाउँपालिकामा 2074 सालको स्थानीय तह निर्वाचनमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित 5वटा वडामा नेकपा एमाले जितेको थियो। बाँकी एउटा वडामा नेपाली कांग्रेसले जितेको थियो। गाउँपालिकामा 3 ठूला दल छुट्टा छुट्टै निर्वाचनमा गएका थिए। मालिका गाउँपालिकामा गठबन्धनबाट उम्मेद्वारहरूले मनोनयन गराएका छन्। नेकपा माओवादी केन्द्रबाट गाउँपालिकाको अध्यक्ष पदमा देवीराम अर्याल र उपाध्यक्ष पदमा उपेन्द्र अर्यालले मनोनयन गराएका छन्। गाउँपालिका वडाहरूमा वडा नम्बर 1 को वडा अध्यक्षमा दीपक शिरीष, वडा नम्बर 2 को वडा अध्यक्षमा विनोद शिरीष, वडा नम्बर 3 को वडा अध्यक्षमा ज्ञान कुमार बुढा मगर, वडा नम्बर 4 को वडा अध्यक्षमा नारायण प्रसाद अर्याल मनोनयन दर्ता गराएका छन्। त्यस्तै वडा नम्बर 5 को वडा अध्यक्षमा रेखा कुमार जीसी, वडा नम्बर 6 को वडा अध्यक्षमा दीपक भण्डारी, वडा नम्बर 7 को वडा अध्यक्षमा हिराबहादुर कार्की र वडा नम्बर 8 को वडा अध्यक्षमा सूर्य जीसीले मनोनयन गराएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। गठबन्धन अनुसार माओवादी केन्द्रले गाउँपालिकाका अध्यक्ष सहित वडा नम्बर 3 र 8 वडामा वडा अध्यक्ष र नेपाली कांग्रेसले उपाध्यक्ष सहित 6वटा वडा पाएको छ। 2074 सालको निर्वाचनमा नेकपा एमाले गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित 7वटा वडा जितेको थियो। बाँकी एउटा वडामा नेपाली कांग्रेसले जितेको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई आज मनोनयन दर्ता गर्ने समय तालिका दिए पनि एमाले सबै पालिकामा उम्मेद्वारको टुङ्गो लगाउन नसकेपछि समय माग गरेको थियो। अन्य दलहरूले पनि उम्मेद्वार छनौटमै रहेकाले वैशाख 12 गते मात्रै उम्मेद्वारको मनोनयन दर्ता गराउने भएका छन्। गठबन्धन दलहरूले साझा उम्मेद्वार बनाउन समय लागेको हो। त्यस्तै जिल्लामा राप्रपा दल र स्वतन्त्र उम्मेद्वारले मनोनयन पत्र दर्ता गरेका छन्। आज र भोलि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने समय तोकिएको थियो। जसमध्ये जिल्लामा राप्रपा र स्वतन्त्र उम्मेद्वारले मनोनयन पत्र दर्ता गरिएको जिल्ला निर्वाचन कार्यालय गुल्मीकी निर्वाचन अधिकृत माया कुँवरले बताउनुभयो। उहाँका अनुसार रेसुङ्गा नगरपालिकामा राप्रपा दलबाट 5 जनाले मनोनयन पत्र दर्ता गराएका छन्। मुसिकोट नगरपालिकामा एकजना स्वतन्त्र उम्मेद्वारले वडा अध्यक्ष पदको उम्मेद्वार दर्ता गरेको जिल्ला निर्वाचन कार्यालय गुल्मीले जनाएको छ। त्यस्तै मालिका गाउँपालिकामा अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गराएका छन्। इस्मा गाउँपालिकामा 2 जना स्वतन्त्र उम्मेदवारी वडा अध्यक्ष र अध्यक्ष पदको उम्मेद्वार दर्ता गराएको निर्वाचन कार्यालय गुल्मीले जनाएको छ। त्यस्तै रुरु क्षेत्र गाउँपालिकामा एकजना स्वतन्त्र उम्मेद्वारले वडा अध्यक्षको पदको लागि मनोनयन पत्र दर्ता गरेको जिल्ला निर्वाचन अधिकृत कुँवरले बताउनुभयो।
गुल्मी जिल्लाको इस्मा गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले उपाध्यक्ष पदबाट राजीनामा दिएर पुनः उपाध्यक्षको उम्मेद्वार बन्नुभएको छ।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि खत्रीले उपाध्यक्षबाट राजीनामा दिएर दोस्रो कार्यकालका लागि नेकपा एमाले तर्फबाट उम्मेद्वार बन्नुभएको हो। दोस्रो कार्यकालका लागि उम्मेद्वार बन्दै उपाध्यक्ष उम्मेद्वार खत्रीले जनताको सेवामा 5 वर्षको अवधिमा बाँकी अधुरा कामहरूलाई पूरा गर्न उम्मेद्वार बनेको प्रतिक्रिया दिनुभयो। उहाँले राजनीति सेवा सुविधा भोग गर्ने भन्दा पनि सेवामुखी हुनुपर्छ भन्ने मान्यता आफूले स्थापित गरेको बताउनुभयो। इस्मा गाउँपालिकामा नेकपा एमाले तर्फबाट गाउँपालिकाको अध्यक्ष पदमा हिरा एसीलाई उम्मेद्वार बनाइएको छ। नेपाली कांग्रेसको तर्फबाट गाउँपालिकाको अध्यक्ष पदमा भगत खड्का र उपाध्यक्ष पदमा पार्वती कुँवरलाई उम्मेद्वार बनाइएको छ। यो गाउँपालिकामा 2074 सालको स्थानीय तह निर्वाचनमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित 5वटा वडामा नेकपा एमाले जितेको थियो। बाँकी एउटा वडामा नेपाली कांग्रेसले जितेको थियो। गाउँपालिकामा 3 ठूला दल छुट्टा छुट्टै निर्वाचनमा गएका थिए।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षाको समय तालिका केही फेरबदल गरेको छ।
बोर्डले आइतबार सूचना प्रकाशित गरी आगामी जेठ 16 देखि 25 गतेसम्म सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षामा केही परिवर्तन गरेको जनाएको छ। सूचनामा कक्षा 12 को वार्षिक परीक्षा बिहान 8 देखि 11 बजेसम्म हुने उल्लेख छ। यसअघि बिहान 11 देखि अपराह्न 2 बजेसम्म परीक्षा सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरिएको थियो। विभिन्न सरकारवालाले समय तालिका परिवर्तन गरिदिने अनुरोध गरेपछि समय तालिका परिवर्तन गरिएको बोर्डले जनाएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पश्चिमी वायुको प्रभावले मध्य र पश्चिम तराईका स्थानमा लगातार तातो हावा चलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मौसमविद निराजन सापकोटाका अनुसार केही दिन यता मध्य र पश्चिम तराईमा बिस्तारै तातो हावा चल्ने र तापक्रम बढ्ने क्रम चलिरहेको छ। पश्चिमी वायुको प्रभाव र यी क्षेत्रका धेरैजसो ठाउँमा डढेलो लागेकाले तातो हावा चल्न थालेको उहाँले बताउनुभयो। कञ्चनपुर, कैलाली, नेपालगञ्ज, दाङ, कपिलवस्तु, भैरहवा लगायत जिल्लामा तातो हावा चल्ने क्रम बढेको छ। आउँदो बुधबार र बिहिबारसम्म नै यी जिल्लामा तातो हावा चल्ने अनुमान गरिएको मौसमविद सापकोटाले जानकारी दिनुभयो। तातो हावासँगै तापक्रम पनि बढिरहेकाले मध्य र पश्चिम तराईको जनजीवन कष्टकर हुन थालेको छ। मौसमविदले सकेसम्म दिउँसोको समयमा घर बाहिर ननिस्कन आग्रह गरेका छन्। आउँदो बुधबार र बिहिबारपछि भने हल्का पानी पर्ने र तापक्रम केही घट्ने अनुमान गरिएको छ। यस्तै यस विषयमा मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन नै निकालेर जानकारी गराउने भएको छ।
प्रथम मुख्यमन्त्री बीवाईसी महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि नेपाल पुलिसले जितेको छ।
धनगढी रङ्गशालामा हिजो भएको फाइनलमा एपीएफ क्लबलाई 1-0 ले हराउँदै पुलिसले उपाधि जितेको हो। पुलिसका निर्मला विकले खेलको इन्जुरी समयमा गरेको गोल नै निर्णायक भयो। वनदेवी युवा क्लबले गरेको प्रतियोगिताको विजेताले उपाधिसहित 5 लाख र दोस्रो एपीएफले 2,50,000 रुपियाँ प्राप्त गरेको छ। वैशाख 3 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 विभागीय सहित 8 टोलीको सहभागी थियो। पुलिसको जितमा निर्मला विकले इन्जुरी समयमा निर्णायक गोल गरिन्। उनी फाइनलको प्लेयर अफ the match पनि भइन्। उपाधिसँगै पुलिसले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेतामा सीमित एपीएफले 2,50,000 रुपियाँ चित्त बुझाएको छ। प्रतियोगितामा नेपाल पुलिस क्लब की निर्मला विक सर्वोत्कृष्ट खेलाडी भइन्। उनले नगद 50,000 रुपियाँ सहित ट्रफी प्राप्त गरिन्। प्रतियोगिताका प्रायजसो विधामा पुलिसकै दबदबा रह्यो। पुलिसकी पूजा राणा उत्कृष्ट रक्षक, उषानाथ उत्कृष्ट गोलरक्षक र सञ्जीव जोशी उत्कृष्ट प्रशिक्षक भए। एपीएफकी सावित्रा भण्डारी सर्वाधिक गोलकर्ता र सरू लिम्बू उत्कृष्ट मिडफिल्डर भइन्। उनीहरूले जनही 10,000 रुपियाँ सहित ट्रफी पाएका छन्। विजयी खेलाडीहरूलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको छ। वैशाख 3 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 दिन विभागीय सहित कुल 8 टोलीको सहभागी थियो। धनगढीमा दिउँसो अत्याधिक गर्मी हुने भएकाले पहिलो पटक रात्रिकालीन प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिता शनिबार राति 10 बजे सम्पन्न भएको थियो। प्रतियोगिताको मुख्य प्रबन्धकमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषद रहेको थियो।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। कांग्रेस गुल्मी सभापति पन्थीको रेसुङ्गा नगरपालिकामा प्रमुखको लागि उम्मेद्वार बहुमतका साथ विजयी हुने पन्थीको दावी। गुल्मीमा 3 स्थानीय तहमा 2 पार्टीका उम्मेद्वारले गरे मनोनयन दर्ता, अन्य दलहरूले वैशाख 12 मा दर्ता गराउने।
पश्चिमी वायुको प्रभावले मध्य र पश्चिम तराईमा तातो हावा, विशेष बुलेटिन निकाल्दै महाशाखा। र महिला गोल्ड कप फुटबलको उपाधि नेपाल पुलिसलाई एपीएफ क्लब 1-0ले पराजित। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।